जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत विभिन्न कार्यक्रमहरू कार्यान्वयनका डिफ्रेन्ट स्टेजमा छन्, हैन। सिँचाइका आयोजनाहरू छन्, नदी नियन्त्रणतर्फका आयोजनाहरू छन्, जलस्रोत संरक्षणतर्फका छन्। यसरी जलस्रोत र सिँचाइतर्फका विभिन्न आयोजनाहरू डिफ्रेन्ट चरणमा कार्यान्वयनका स्टेजमा हुन्छन्। ती कार्यान्वयनहरू मुख्यतः हामीहरूले निर्माण व्यवसायीहरूबाटै कार्यान्वयन प्रक्रिया अगाडि बढाइएको हुन्छ। आजको डेटमा कुरा गर्दाखेरि हामीसँग करिब साना ठुला, साना पनि हुन्छन्, मझौला स्तरका पनि हुन्छन् र ठुला स्तरका कन्ट्र्याक्टरहरू पनि हुन्छन्। कुनै सानातिना नदी नियन्त्रण, सानातिना सिँचाइका कार्यहरू हुन्छन्, जलस्रोत संरक्षणका हुन्छ भने हामीसँग इन्टरबेसिन वाटर ट्रान्सफर प्रोजेक्टहरू पनि छन् र हामीसँग राष्ट्रिय गौरवका आयोजनाहरू पनि छन्। त्यो बाहेक अरू विभिन्न सिँचाइ आयोजना, सुनसरी मोरङ, बागमती लगायतका आयोजनाहरू पनि छन्। तिनीहरूमा डिफ्रेन्ट टाइपका कन्ट्र्याक्टरहरू हुन्छन्। ICB, NCB, medium scale, large scale सबै हुन्छन्। आजको मितिमा हामीले एनालाइसिस गर्दाखेरि करिब 33वटा कन्ट्र्याक्टहरू चाहिँ प्रगति जुन अपेक्षित रूपमा हुनुपर्ने हो त्यो अपेक्षित रूपमा प्रगति नभइरहेको अवस्थामा छन्। अब प्रगति अपेक्षित रूपमा नहुनमा पनि विभिन्न कारणहरू हुन्छन्, हैन। यदि कारण लजिकल भयो भने त्यसमा एक्सटेन्सन अफ टाइमका कुराहरू पनि हुन्छन्। केही त्यस्ता कन्ट्र्याक्टहरू चाहिँ टाइम एक्सटेन्सनका क्रममा पनि छन् र केही कन्ट्र्याक्टहरूमा चाहिँ हामीले एलडी लाएर, हैन, उनीहरूले जुन निर्माण कार्य ढिलो गरेका छन् त्यसमा हामीले पेनाल्टी लाएर, पर डे पेनाल्टी लाएर पनि यति समयभित्रमा सम्पन्न गर्नुपर्ने गरी हामीले कार्यान्वयन गरेका छौँ भने केही कन्ट्र्याक्टरहरूको चाहिँ अन्तिम पटक भनेर म्याद थप गरेर त्यो अब अन्तिम पटकको म्यादमा उहाँहरूले सम्पन्न गर्न सक्नु भएन भने त्यसलाई पनि हामीहरू कन्ट्र्याक्टमा नेसेसरी एक्सन लिने गरी अगाडि गरेका छौँ। अब निर्माण कार्य समयमा सम्पन्न नहुनुमा विभिन्न कारणहरू हुन्छन्। कतिपय अब आउट अफ कन्ट्रोलका कन्डिसन्सहरू पनि हुन्छन्, बाढी पहिरोदेखि लिएर, होइन। अब कतिपय पहिला विभिन्न अरू कारणहरूले, जस्तो उदाहरणको लागि कोभिडको टाइममा कोभिडका कारणहरूले पनि केही निर्माण कार्यहरू ढिलो हुन गएका छन्। अब यो विभिन्न बाढीहरू तपाईँले देख्नुभयो, असोजमा त्यो किसिमको रेनफल र डिजास्टर हुँदाखेरि पनि त्यसले पनि अब केही सर्टेन आवत जावतदेखि लिएर धेरै कुराहरूमा त्यसले प्रब्लम परेकोले त्यस्तामा पनि उचित कारण हुँदाखेरि म्याद थप गर्नुपर्ने आदि इत्यादि कारणहरू हुन्छन्। कतिपय कुराहरू चाहिँ अब निर्माण व्यवसायी र आयोजनाको कन्ट्रोलदेखि बाहिरका कन्डिसनले गर्दाखेरि म्याद थप गर्नुपर्ने हुन्छ। तथापि यो 205वटा मध्ये 33वटा कन्ट्र्याक्ट चाहिँ अहिले अपेक्षित रूपमा प्रगति नभएको अवस्थामा हामीले त्यसलाई क्रिटिकल एनालाइसिस गऱ्यौँ। त्योमध्ये हाम्रो तात्कालीन महोत्तरी नदी नियन्त्रण तर्फका कार्यहरू चाहिँ 15वटा योजनाहरू क्रोनिक अवस्थामा थिए लामो समयदेखि र अहिले त्यो कार्यालय चाहिँ जनताको तटबन्धन कार्यालय जुन महोत्तरी थियो, अहिले ओएनएम पश्चात चाहिँ सो कार्यालय चाहिँ अहिले सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना धनुषा अन्तर्गत रहेको छ। त्यसको 15वटा क्रोनिक भएका कन्ट्र्याक्टहरू हामीले ब्रिच गरेका छौँ, तोडेको छौँ। र त्यस्तै गरेर बबई सिँचाइ योजना अन्तर्गत विभिन्न नहर निर्माण र अन्य कार्यहरूको 6वटा विभिन्न पटक पटक म्याद थप गर्दाखेरि पनि निर्माण कार्य सम्पन्न गर्न नसकेकोले ती 6वटा योजनाहरू पनि हामीले टर्मिनेसनको नोटिस निकालेर कार्यान्वयनको प्रक्रियामा अगाडि लगेका छौँ। यसरी यो 33वटा प्रगति अपेक्षित नभएको अवस्थामा 15 6 21वटा भयो। र अर्को तपाईँहरूलाई थाहा छ राष्ट्रिय गौरवको रूपान्तकारी आयोजना सुनकोशी मेरिन डाइभर्सन बहुद्देशीय आयोजनाको पनि हामीले कन्ट्र्याक्ट तोडेको छौँ। र यसरी तोडिएको कन्ट्र्याक्टहरू अब त्यसलाई त्यो कार्यहरू सम्पन्न गर्नको लागि त्यसका पनि प्रोसेसहरू छन्। पहिला कन्ट्र्याक्ट तोडिसकेपछि हालसम्म भएका कार्यहरूको त्यसको मूल्याङ्कन गर्नुपर्छ। मूल्याङ्कन गरेर कति रकम बराबरको काम भयो र त्यो कामहरूलाई फेरि रिइस्टिमेट गर्नको लागि सम्पन्न भएको काम र अब गर्नुपर्ने बाँकी काम र ती कन्ट्र्याक्टहरू हामीले कुनै 4 वर्ष अगाडि लगाएको थियौँ, कुनै 3 वर्ष अगाडि थियो, कुनै 2 वर्ष अगाडि होला। अब तात्कालीन अवस्थामा भएको चिजलाई अहिले रेटहरू पनि अपडेट गरेर फेरि त्यसको लागत अनुमानहरू तयार गरेर अहिलेसम्म सम्पन्न भएको कार्यहरूलाई छुट्याएर बाँकी कार्यहरूलाई कति समयमा कसरी गर्ने भनेर त्यसको हामीले लागत अनुमान निकाल्नुपर्ने हुन्छ। कन्ट्र्याक्ट तोडिसकेपछि पहिला त हालसम्म भएको कामहरूको मूल्याङ्कन गर्नु पर्यो, त्यसपछि बाँकी कामहरूको लागत अनुमान तयार गर्नु पर्यो,
यहीँ हेरेर बोल्नु है सर। हुन्छ, त्यही हेरेर बोलिँदै भनेको।
लागत अनुमान तयार गर्नु पर्यो र लागत अनुमान तयार गरिसकेपछि अनि त्यसको कन्ट्र्याक्टको प्रोसेसमा हामीहरू जान्छौँ। अहिले अलिकति सार्वजनिक महत्त्व, अलिकति चासोको विषय भनेको हाम्रो यो राष्ट्रिय गौरवको रूपान्तकारी सुनकोशी मेरिन डाइभर्सन आयोजनाको कन्ट्र्याक्ट ब्रिच पश्चात अहिले हामी निर्माण व्यवसायीहरूले भएको कामहरूको मूल्याङ्कन हामीले करिब करिब गरिसकेको अवस्था छ भने अब त्यसको लागत अनुमान तयार गर्ने कामहरू पनि हामीले इन्टेन्सिभ रूपमा तयार गरिरहेका छौँ।
अब 1 देखि 1.5 महिनाभित्रमा यी सबै कुराहरूलाई सेटल गरेर प्यारलली सबै एक्टिभिटीहरू छ र हामीहरू खरिदको प्रक्रियामा अगाडि बढ्छौँ।
जस्तो सर यो अब हामीले सुरुङको काम त सकिसक्यौँ होइन सर, अब यो बाँध निर्माणको काम त हामीसँग फेरि शून्यबाटै सुरु गर्नुपर्ने अवस्था छ नि, त्यसले गर्दा आयोजना ढिलाइ हुने सम्भावना कति के छ सर?
अब सर्टेनली अब हामीले निर्माण व्यवसायीसँग 54 महिनाको टोटल टाइम राखेर हामीले यसको कार्यान्वयन प्रक्रिया अगाडि बढाएको थियौँ। त्यो सम्झौता गरेको अवस्थामा 54 महिनाको टाइम भनेको यो प्रोजेक्ट 2084 सालको असोज मसान्तभित्रमा सम्पन्न गर्नुपर्ने थियो। टनेलको निर्माण कार्य हामीले जुन कन्ट्र्याक्ट एग्रिमेन्ट गरेको थियौँ त्यो एग्रिमेन्टको समयभन्दा पनि अलिकति अगावै सम्पन्न भयो र टनेलको निर्माण कार्य हुँदाहुँदै हामीले हेडवर्क्सको पनि हामीले सम्झौता गरेर कार्यान्वयनको प्रक्रिया अगाडि बढाएको हो। तर अब विभिन्न कारणहरूले गर्दा हेडवर्क्सको निर्माण कार्यको प्रगति भएन। तपाईँहरूले पनि अब थाहा पाइहाल्नुभयो होइन, 60% 61% टाइम व्यतीत हुँदा करिब 11% मात्रै प्रगति भयो। 61% टाइम र 11% प्रोग्रेसले अब यो प्रगति कहिलेसम्म सम्पन्न हुन्छ भन्ने कुरामा विभिन्न चरणमा छलफलहरू भएर त्यो हुँदाखेरि अब कन्ट्र्याक्ट यसरी सम्पन्न हुन नसक्ने अवस्थामा यो ब्रिच हुन पुगेको छ। सुरुको अवस्थामा हामीले आकलन गरेको 55 महिना भनेको मतलब कम्तीमा पनि अब 4वटा चाहिँ मिनिमम फ्लडको पिरियड, त्यो ब्यारेज अब सुनकोशी जस्तोमा ब्यारेज बनाउने कुरा आदि आदि पार्ट गरेर गराउनुपर्छ। हाफ पार्टको काम दुईवटा बाढीको सिजन, हाफ पार्टको काम दुईवटा बाढीको सिजन कम्तीमा भनेर हामीले 54 महिनाको समय निर्धारण गरेको हौँ। अब निर्माण व्यवसायी परिचालित भएर कफर ड्यामको निर्माण कार्य सम्पन्न गरिएको, crusher plant, batching plant, lab, अरू इस्टाब्लिसमेन्टका कामहरू सबै सम्पन्न गरिसकेको र कफर ड्यामको निर्माण कार्य सम्पन्न गरेर हामीले हेडवर्क्स निर्माणको कार्य पनि अगाडि बढाएको हौँ। अब त्यो बिचको अवस्थामा फेरि अर्को दुईवटा, यो लास्ट इयरको र बिफोर लास्ट इयरको होइन, असोजको जुन अनएक्सपेक्टेड फ्लडहरू आयो रोसी र कोशीमा, सुनकोशीमा, त्यसका पनि केही इम्प्याक्टहरू पर्न गए। यी विभिन्न कारणहरूले गर्दाखेरि त्यो अपेक्षित रूपमा त्यो प्रगति पनि भएन होइन। त्यो अवस्थामा कन्ट्र्याक्टको 60% टाइम जाँदा पनि 10% मात्रै प्रगति भएकोले त्यो कन्ट्र्याक्ट ब्रिच गरेको अवस्था हो। अबको हामी टाइमको क्यालकुलेसन गरिरहेको छौँ। हाम्रो कफर ड्याम निर्मित भएको अवस्थामा छ भने त्यो दुईवटा इन्टेन्सिभ फ्लडले त्यसलाई केही ड्यामेज त गरेको छ, तर अब त्यो कफर ड्यामलाई पनि मेन्टेनेन्स गरेर अब चाँडो काम सम्पन्न गर्ने गरी प्रोक्योरमेन्ट प्रोसेस सकेर कसरी जाने भन्ने कुरोमा पहिला हामीले दिएको टाइम 54 महिनामा अब एक्ज्याक्टली नयाँ निर्माण व्यवसायलाई कति टाइम दिनुपर्छ भन्ने कुराको क्रिटिकल एनालाइसिस भइरहेछ र लागत अनुमान पनि अपडेट भइरहेको छ। अब त्यो हामी छोटो समयमै हामी त्यसको एउटा निर्क्योल गर्छौँ र त्यसरी भन्दाखेरि अब यो करिब करिब भनौँ न 2.5 वर्षको टाइम हाम्रो हेडवर्क्स जुन रफ्तारमा निर्माण भएर अब बाँकी रहेको 40%को समयभित्र 2084को असोजमा सम्पन्न हुनुपर्ने थियो, त्यो नभएको अवस्थामा त सर्टेनली टाइम त बढ्न गयो। कम्तीमा यो भन्दाखेरि 30 महिनाको समय त 30-32 महिनाको समय त हाम्रो ल्याप्स भयो। तथापि 32 महिनाको समयमा पूर्व निर्माण व्यवसायीबाट केही वर्कहरू एक्टिभिटीहरू भएको छ होइन, जस्तो क्याम्पहरू नै इस्टाब्लिस भएको छ, ल्याब इस्टाब्लिस भएको छ, crusher plant, batching plant, coffer dam होइन। यी सबै निर्माणको अवस्थामा अब चाहिँ मिनिमम टाइम कति चाहिन्छ भनेर त्यो चाहिँ क्रिटिकल एनालाइसिस हामीले फिल्डमा र हामीसँग फिडिक इन्जिनियरहरू पनि हुनुहुन्छ कन्सल्टेन्टको रूपमा र प्रोजेक्टको टिम पनि छ र विभागको टिमले एनालाइसिस गरिरहेछौँ। समय करिब 2 वर्ष थपिने त सर्टेन भइसक्यो पहिलाको आकलनमा होइन। 84को असोजसम्म सम्पन्न गर्ने भनेको थियो, अब मिनिमम 2 वर्ष 86सम्म त देखिन सकियो। त्यसमा पनि अरू एडिसनल के पर्छ भन्ने कुरो चाहिँ हामी यो करिब 1 देखि 1.5 महिनाभित्रमा निर्क्योल गर्छौँ र त्यो कार्यलाई द्रुत गतिमा अगाडि बढाउँछौँ।
ठेक्का हुने प्रक्रियाकै निर्णय हुन्छ सर 1-1.5 महिनाभित्र?
अब हामीले 2 महिनाभित्र चाहिँ अब कन्ट्र्याक्टको प्रोसेसमा गइसक्नु पऱ्यो। अब कन्ट्र्याक्टको पनि प्रोक्योरमेन्टका प्रोसेसहरू हुन्छन् होइन, टेन्डर बिड हुन्छ, इभालुएसन हुन्छ होइन, त्यसको पनि सर्टेन टाइम लाइन्सहरू हुन्छ, ती सबै गरेर सम्पन्न गरेर अब त कन्ट्र्याक्ट तोडिसकेको अवस्थामा निर्माणको प्रक्रिया, खरिदको प्रक्रियालाई चाहिँ हामीले टुङ्ग्याउनै पर्ने हुन्छ। त्यसैमा हामी इन्टेन्सिभली लागिरहेछौँ।
हुन्छ सर। के अरे